माया पाएकी छु क्रुसको छाया, गीत गाउँछु मारुनी नाचेर।
लैभरि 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले।
हे क्यारल खेल्दै आएको हामी सातो बाटैमा, हे क्यारल खेल्दै आएको हामी हजुरैको घरमा। मौसम पनि हेर साथी ठन्डी ठन्डी रहेछ, मौसम पनि हेर साथी ठन्डी ठन्डी रहेछ। कुरो बुझ्दै जाँदाखेरि हाम्रो ठुली आमालाई नाच्न मन आएछ, नाच्न मन आएछ। ए हो, ए क्रिसमस आयो, ए हो, खुसियाली छायो, ए हो, क्रिसमस आयो, ए हो, खुसियाली छायो। मुस्कान दिन माना पर्दैमा, मुस्कान दिन माना पर्दैमा जन्मेछु गाईको गोठमा।
छ। अनि त्यो पापी मानिसहरूलाई बचाउनको लागि, परमेश्वरदेखि टाढा भएको मानिसहरूलाई फेरि आफूसँग मिलापमा ल्याउनको लागि परमेश्वरले आफ्नो पुत्र येशूलाई यो पृथ्वीमा पठाउनु भएको छ, ताकि संसारमा, संसारको पापमा डुबिराखेको पापी मानिसहरू, तपाईँ र महरू, यो पृथ्वीको मानिसहरू मर्न नपरोस् भनेर, यो पृथ्वीको मानिसहरूले नयाँ जीवन पाओस् भनेर, अनन्तको जीवन पाओस् भनेर, प्रशस्तताको जीवन पाओस् भनेर परमेश्वरले उहाँको पुत्र येशूलाई यो पृथ्वीमा पठाउनु भएको छ। अनि उहाँ 2000 वर्ष अगाडि जन्मिनुभयो। अनि उहाँ जन्मिनु भएको दिनलाई हामी क्रिसमस भनेर हामी उत्सव मनाउँछौँ। अनि यो क्रिसमस चाहिँ सबैको लागि, पृथ्वीमा भएको सबै जातिहरूको निम्ति, इभन आज सातदोबाटोमा बस्ने सातदोबाटोको मानिसहरूको, सातदोबाटोवासीहरूको लागि पनि एउटा बडो आनन्दको सुसमाचार हो। सबैको लागि, मेरो लागि पनि, तपाईँको लागि पनि। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको छ मानिसहरूको जिन्दगी लिनलाई होइन, मानिसहरूको जिन्दगी खोस्नलाई होइन, तर वचनले भन्छ मानिसहरूलाई जीवन दिनलाई। हामीले यहाँनिर कुरा गर्दैछौँ, ख्रीष्ट येशू जन्मिनुभयो, ख्रीष्ट येशू जन्मिनुभयो। किन जन्मिनुभयो उहाँ? म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मलाई उद्धार दिनलाई, तपाईँ र मलाई मुक्ति दिनलाई, तपाईँ र मलाई जिन्दगीको अर्थ दिनलाई, अनि तपाईँ र मलाई जिन्दगीको उद्देश्य बताउनलाई येशू ख्रीष्ट संसारको मानिसहरूलाई बचाउन भनी आउनुभयो।
सीटी बजाओ और ताली बजाओ, झूमो और नाचो।